म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्न पर्ने रहेछ त। जति बेला संविधान जारी हुँदै थियो त्यति बेला यही शब्द उनले त्यहाँ किन नभनिदिएको?
हिन्दू हिन्दू हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिनाथको पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरो बुद्धको प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई त के भएको छ भने उसलाई चाहिँ साइन्टिफिक रिलिजन पनि भनेको, वैज्ञानिक धर्म पनि मानेको छ। त्यो प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राई लिम्बूहरू छ, प्राकृतिक धर्म, त्यो सबैलाई हामीले सम्मान गर्नुपर्छ।
पशुपतिनाथको देश धर्मनिरपेक्ष हुन सक्छ? धिक्कार छ यिनीहरूलाई। अहिले आज हिन्दू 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 भनिरहेछन् यस्ता फटाहरू। यो पुराको पुरा धर्मको नाममा राजनीति हो। धर्मको नाममा यिनीहरूले राजनीति गरे पनि आम जनताको मनसाय चाहिँ के छ भन्दा यो देश यो हिन्दू राष्ट्रै हुनपर्छ भन्ने छ। हिन्दू बौद्ध किराँत मुलुक भनेर घोषणा गर्दा केही फरक पर्दैन। यो धर्मनिरपेक्षता भन्नेको धोती च्यातेर फाल्दै हुन्छ।
कार्यक्रममा हार्दिक स्वागत छ हेमन्तजी।
धन्यवाद, नमस्कार।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेपाल आएपछि अहिले काङ्ग्रेसको चाहिँ संस्थापन पछिको छुट्टै राष्ट्रिय भेला अगाडि बढिराखेको छ र भेलाबाट आज शेरबहादुर देउवाले म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू राष्ट्रको पक्षमा बोलेनन् भन्छन्। बहिनीको बिहे पनि मैले हिन्दूलाई नै हिन्दू परम्परा अनुसार नै व्रतबन्ध गरेर जनै लगाएको हुँ, बहिनीको बिहे पनि हिन्दूलाई गराएको हुँ र म हिन्दू हुँ भनेर उनले खुलेआम भनिराखेका छन्। यसलाई अब विभिन्न कोणबाट हेरिएको छ। शेरबहादुर देउवाले हिन्दू राष्ट्रको कुरा यसरी गर्जेर किन गरे भन्ने कुरा आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
नेपाली काङ्ग्रेसका पूर्व सभापति संस्थापन इतरका सभापति शेरबहादुर देउवा 6 महिनाको विदेश बसाएपछि थाइल्यान्डबाट जो उहाँ प्रस्थान गर्नुभयो, प्रस्थान गरेर आउने बित्तिकै उहाँले जसरी राजाले त सकेन तिमीहरूले मलाई सक्छौ भन्ने ढङ्गले एउटा चाहिँ धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो।
हजुर,
अर्को आज म हिन्दू हो, हिन्दू हो, हिन्दू हो भनेर जसरी चाहिँ एकहोरो रटान गर्नुभएको छ चर्को स्वरमा।
त्यो पनि चर्को स्वरमा,
हेर्नुहोस्, उहाँ ब्याङ्ककबाट आइसके पछाडि दुई पटक उहाँको अभिव्यक्ति आएको छ र दुई पटककै अभिव्यक्तिले नेपालको राष्ट्रिय राजनीतिमा तरङ्ग ल्याएको छ। अघिल्लो पटक उनले जसरी राजालाई दुत्कारे र सरकारप्रति अलि नरम, गगन थापाप्रति अलिक गरम, त्यो ढङ्गको उहाँको अभिव्यक्ति थियो। अब आज उहाँले भेलाको समापन हुँदै गर्दाखेरि सम्बोधन गर्ने क्रममा जुन ढङ्गले हिन्दू राष्ट्रतर्फ मुलुक गए भन्ने ढङ्गले अब कुनै पनि हालतमा चाहिँ यो देश धर्मनिरपेक्ष हुन सक्दैन भन्ने ढङ्गको उहाँको त्यो अभिव्यक्ति छ। भनेको उहाँले त्यहाँ बुद्ध धर्मको सम्मान गर्नुभएको छ, बुद्ध धर्मको अन्तर्राष्ट्रिय महत्त्व र वैज्ञानिक कारण पनि त्यहाँ गर्नुभएको छ, राई लिम्बूहरूलाई पनि सम्मान गर्नुभएको छ।
हो
त्यो सँगै उहाँले जुन ढङ्गले एकदम चाहिँ बलपूर्वक र नेपाली काङ्ग्रेस संस्थापन इतर समूह चाहिँ अब हिन्दू राष्ट्रको नारासहित अगाडि बढ्छ भन्ने ढङ्गले चाहिँ उनले त्यहाँ अभिव्यक्ति दिएका छन्। उसो त अहिले हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउनेहरू कमजोर र तितर बितर भइरहेको अवस्थामा हेर्नुहोस् है, शेरबहादुर देउवा जो पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको व्यक्तिकै मुखबाट म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर चाहिँ जो शब्द आएको छ, यसले चाहिँ नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष अब हिन्दू राष्ट्रको पक्षमा अगाडि बढ्यो र हिन्दू राष्ट्र हुँदै अब चाहिँ उनीहरू राज संस्थाको वकालत गर्न पनि पछि पर्दैनन् भन्ने ढङ्गको छ उहाँको अभिव्यक्ति। र उनले हिजो अस्ति मात्रै पनि बोल्दाखेरि गणतन्त्र त हेर्नुहोस् राजा ज्ञानेन्द्रले ल्यायो, मेरो त त्यहाँ के भूमिका छ र, उनकै कारणले गर्दाखेरि गणतन्त्र आयो, उनले भनेका मानेनन्, भनेको नमान्दाखेरि उल्टो मलाई जेल हाले, मलाई अपदस्थ गरे, त्यस पछाडि मुलुकमा गणतन्त्र आयो, यो देशमा गणतन्त्र त हाम्रो कारणले भन्दा पनि राजा ज्ञानेन्द्रको कारणले आयो भनेर भनिरहेछन्।
हो
र सत्य कुरा पनि के हो भन्दा दुईटा कारणले गर्दाखेरि नेपालमा गणतन्त्र आयो। एउटा राजा ज्ञानेन्द्रको त्यति बेला जो अहमता अलिकति बढ्यो कि ऊ राजा छँदै थिए, राजा हुँदाहुँदै उनलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्ने पनि भूत चढ्यो। त्यस पछाडि राजा चाहिँ निरङ्कुश हुन थाल्यो भन्ने ढङ्गले चाहिँ दलहरू एक ठाउँमा आए, 7 राजनीतिक दलबाट 8 राजनीतिक दल भयो।
हो।
अब यता माओवादी त प्रचण्डको जो नेतृत्वमा थियो उनीहरू त राजालाई जसरी पनि फाल्नुपर्छ भन्नेमै थिए। उनीहरूलाई के खोज्छस् कानो आएको भने जस्तो न्यु पाए उनीहरूले र अरू दलले पनि साथ दिए। त्यस कारणले गर्दाखेरि त्यति बेला नेपाल गणतन्त्रमा जानी नजानी अथवा चाहिँ नेपालमा धर्मनिरपेक्षता हुने नहुने सङ्घीयताको विषयहरू कहीँ कतै 65-63 को आन्दोलनमै थिएन। पछि त्यो सबै चाहिँ विदेशी इन्ट्रेस्टहरू चाहिँ आयो। विदेशी इन्ट्रेस्ट अनुसार चाहिँ नेपालमा यी तीनवटा कुराहरू भयो हैन। अन्ततोगत विदेशीलाई त नेपाललाई जहिले पनि प्रयोगशाला बनाउनु थियो, हेर्नुहोस्, र नेपाललाई प्रयोगशाला बनाएर नै हामीले डिभाइड एन्ड रुल गर्न सक्छौँ भन्ने विदेशीहरूको चाहिँ त्यो ग्रान्ड डिजाइन थियो। त्यही अनुरूप चाहिँ नेपालमा हिन्दू राष्ट्रको अन्त्य भयो, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र चाहिँ घोषणा भयो। अन्ततोगत राजा नारायणजीबाट निर्मल निवासमा गएर बस्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, तर यही बिचमा आज शेरबहादुर देउवालाई म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू भन्न पर्ने रहेछ त जति बेला संविधान जारी हुँदै थियो त्यति बेला यही शब्द उनले त्यहाँ किन नभनिदिएको? हेर्नुहोस्, शेरबहादुर देउवाले अडान लिएर, चट्टानी अडान लिएर यो देश हिन्दू राष्ट्र नै हो, धर्मनिरपेक्ष जान सकिँदैन भनेर भन्न किन नसकेको? त्यति बेला युरोपियन युनियन र पश्चिमाहरूले यति पैसाको खोला बगाए कि यिनीहरू बिके। हेर्नुहोस्, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, उनकै चाहिँ तपाईँको प्रधानमन्त्री कालमा नेपालमा संविधान जारी भयो। पछि सुशील कोइरालाले समेत पनि अन्तर्वार्तामा के भने भन्दा नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको मैले पत्तै पाइनँ भनेर अन्तर्वार्ता दिएका छन्। देशको प्रधानमन्त्रीले थाहा पाउँदैन यो देशको चाहिँ धर्म परिवर्तन भइसकेको कुरा, हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष भइसकेको कुरा देशको प्रधानमन्त्रीले थाहा पाउँदैन। र राष्ट्रपतिज्यूले पनि त्यति बेला चाहिँ जुन भूमिका निर्वाह गर्न पर्थ्यो त्यो भूमिका चाहिँ निर्वाह गरेको देखिँदैन। किन भन्दा यी कम्युनिस्ट र काङ्ग्रेसभित्रका पनि धेरै नेताहरू बिकाउ भइसकेका थिए। हेर्नुहोस्, र उनीहरूले 80% भन्दा बढी हिन्दूहरू भएको मुलुक र करिब करिब 90% भन्दा बढी ओमकार समूह भएको मुलुकलाई धर्मनिरपेक्ष मुलुक भनेर घोषणा गरे। यो कसैको दबावमा थियो, प्रभावमा थियो, कसैले नेताहरूलाई किने, नेताहरू बिकाउ भए त्यति बेला। यो नेपाली जनताको चाहना अनुरूप हुँदै होइन, थिँदै थिएन। पशुपतिनाथको देश धर्मनिरपेक्ष हुन सक्छ, मिल्छ? संसारमा इस्लामिक स्टेटहरू प्रशस्त छन्, इस्लामिक राज्यहरू, बौद्धिस्ट स्टेटहरू, राज्यहरू धेरै छन्, तर मात्र एउटा हिन्दू राष्ट्र नेपाल थियो। त्यही एउटा हिन्दू राष्ट्र नेपाललाई पनि नामानेक पार्नको निमित्त यिनीहरू त्यति बेला बिके। अनि धिक्कार छ यिनीहरूलाई, अहिले आज हिन्दू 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 भनिरहेछन् यस्ता फटाहरू। हेर्नुहोस्, त्यति बेला यो कुरा किन नभनेको? आज जब राजनीतिक रोटी सेक्नुपर्छ, जब उनीहरूले एजेन्डा पाएनन्, जनताबाट तिरस्कृत भए, लखेटिए, भाग्न पर्ने परिस्थिति भयो, अनि फेरि आएर राजनीतिको जरा गाड्नको निमित्त म हिन्दू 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 भनेर हुन्छ। यही कुरा 2072 साल असोजको 3 गतेभन्दा अगाडि यही अडान, आजको शेरबहादुर देउवाको अडान जुन छ, म हिन्दू हुँ हिन्दू हुँ हिन्दू हुँ भन्ने अडान शेरबहादुर देउवाले मात्र लिएको भए यो देश धर्मनिरपेक्ष मुलुक हुँदै थिएन, हुँदै हुन्थेन।
हेर्नुहोस्, त्यति बेला यिनीहरू तै चुप मै चुप गरे। हेर्नुहोस्, यिनीहरूले कति कुम्ल्याए, डलर युरो पाउन्ड कति कुम्ल्याए। अनि यिनीहरूले त्यति बेला आफूलाई चाहिँ तपाईँको चाहिँ फर सेलमा राखे कि बिक्रीमा राखे। हेर्नुहोस्, त्यसले गर्दा अडान जति बेला लिनु पर्थ्यो नि त्यति बेला अडान नलिने, अनि जनतामा जाने एजेन्डा नपाइसकेपछि र हिन्दू राष्ट्रको मागसहित स्थापना भएको दल राप्रपा नै विभाजित भएर टुक्रा टुक्रा र अब उसले हिन्दू राष्ट्रको एजेन्डा उठाउनै नसक्ने परिस्थिति भइसके पछाडि अब मौका यही हो भनेर अहिले शेरबहादुर देउवाले त्यो बोकिरहेछन्। त्यस कारणले गर्दाखेरि यो पुराको पुरा धर्मको नाममा राजनीति हो।
यो राजनीति हो हेमन्तजी।
हेर्नुहोस्, यो पुराको पुरा धर्मको नाममा राजनीति हो। तर धर्मको नाममा यिनीहरूले राजनीति गरे पनि आम जनताको मनसाय चाहिँ के छ भन्दा यो देश यो हिन्दू राष्ट्रै हुनपर्छ भन्ने छ। आराध्य देव श्री पशुपतिनाथको देश हो यो, गौतम बुद्ध जन्मिएको देश हो। त्यस कारणले गर्दाखेरि यो देशलाई हिन्दू बौद्ध किराँत मुलुक घोषणा गर्दा केही फरक पर्दैन, गर्दा हुन्छ। हेर्नुहोस्, हिन्दू बौद्ध किराँत मुलुक भनेर घोषणा गर्दा केही फरक पर्दैन। यो धर्मनिरपेक्षता भन्नेको धोती च्यापेर फाल्दै हुन्छ, यो आवश्यक छैन, यो लगौटी आवश्यक छैन। त्यसो गर्दा यो यिनीहरूले राजनीति चाहिँ एजेन्डा अहिले धर्मलाई बनाए। अब अरू कुनै शक्तिले फेरि राजालाई बनाउने होला। हेर्नुहोस्, किन भन्दा राजाको पछाडि पनि ठुलो जनमत छ।
हो
जसरी धर्मको पछाडि जनमत छ, हिन्दू धर्मको पछाडि, त्यसै गरी राज संस्थाको पछाडि पनि जनमत छ। हेर्नुहोस्, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो लार्जेस्ट दल भएर आएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यो अहिले गएको निर्वाचनमा मधेसका अधिकांश हिन्दू सबैले मत दिएका छन्। हेर्नुहोस्, अब मधेसबाट काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी करिब करिब चाहिँ तपाईँको चाहिँ बढाइदिए। अब मधेसमा जरा गाड्न पर्यो। मधेसमा जरा गाड्नको निमित्त त्यहाँ हिन्दू राष्ट्रको नारा लगाइदिने हो भने त्यहाँ चाहिँ राम्रै चाहिँ उर्वर हुन्छ। हेर्नुहोस्, त्यो फलिफाप हुन्छ। किन भन्दा अरू समुदायभन्दा पनि मधेसका मधेसी समुदायहरू चाहिँ अलि बढी कट्टर हिन्दू हुन्छन्। हेर्नुहोस्, उनीहरू पूजा आजा होइन लगायतका धार्मिक होइन पूजा आराधनामा अलिक बढी सक्रिय हुन्छन्। होइन, उनीहरूले कमसेकम चाहिँ गति छोडेका छैनन्, क्या लत्तो छोडेका छैनन्, होइन, अरू जस्तो विकल्प पनि हुँदैनन् उनीहरू। धर्म भनेपछि कट्टर हुन्छन्। त्यो गर्दा यहाँ त मुस्लिम समुदायकै धर्मगुरुहरू समेतले पनि तपाईँले टेलिभिजनमै आएर बोलेको सुन्नुहुन्छ कि यो देश हिन्दू राष्ट्र हुनपर्छ भनेर बोलिरहेका हुन्छन्।
हो।
म धर्मले मुस्लिम हो, तर यो देश चाहिँ हिन्दू राष्ट्रै हुनपर्छ। हिन्दू राष्ट्र हुँदाखेरि हाम्रो धर्मको सम्मान थियो, राजा हुँदा धर्मको सम्मान थियो। आज गणतन्त्र आएपछि र धर्मनिरपेक्ष भइसके पछाडि हामीमाथि अपमान हुन सुरु गरेको छ भनेर मुस्लिमले बकाइदा भनिरहेछन्। हेर्नुहोस्, अन्तर्वार्ता आइरहेछ, मुस्लिम सांसदहरूकै अन्तर्वार्ता, पूर्व सांसदहरूको, त्यति बेला संविधान सभाका सभासदहरूकै अन्तर्वार्ता पटक पटक आइरहेको छ कि यो देश जति बेला हिन्दू राष्ट्र थियो त्यति बेला सबै धर्मको सुरक्षित थियो, हिन्दू धर्मले सबै धर्मलाई सुरक्षा गरेको थियो। हेर्नुहोस्, राजा थियो, हिन्दू राष्ट्र थियो, तर पनि त क्रिस्चियनहरू त भइरहेको थिए, गतिविधि गर्न पाइरहेको थिए, मुस्लिमहरूको गतिविधि चलिरहेको थियो। हेर्नुहोस्, नारायणको दरबार अगाडि त्यत्रो जामे मस्जिद छ, त्यो राजाले नै बनाइदिएको होइन। राजाले त कुनै पनि धर्मलाई काखा र पाखा त गरेको छैन नि। सबै धर्ममा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय विधा दिने, सार्वजनिक विधा दिने प्रचलनै छ होइन। बुद्ध नेपालमै जन्मिएका भए, बौद्धिस्टहरूको झन् नेपालमा ठुलो चाहिँ तपाईँको महत्त्व छ होइन। त्यस कारणले गर्दाखेरि अब अहिले यति बेला आएर शेरबहादुर देउवाले जो चाहिँ तपाईँको हिन्दुत्वको चाहिँ एउटा चाहिँ व्यापार गरिरहनु भएको छ, हेर्नुहोस्, यो चाहिँ राजनीतिक व्यापार हो। हेर्नुहोस्, गर्दा राजनीतिक व्यापारको चाहिँ माध्यम चाहिँ धर्मलाई बनाउनु हुँदैन।
शेरबहादुर देउवाको यो अन्तिम अस्त्र हो हेमन्तजी।
अब उनले हो ठ्याक्कै अब उनीसँग कुनै पनि एजेन्डा छैन।
राजनीतिक रूपमा अरू केही नपाएर।
हेर्नुहोस्, अब शेरबहादुर देउवाले योभन्दा अलि बढी तडक भडक गर्न थाले भने मेरो विचारमा बालेन्द्र सरकारले उनलाई गोर्खे लौरी लाउँछ, कारबाहीको दायरामा ल्याउँछ। हेर्नुहोस्, किन भन्दा शेरबहादुर देउवाको चुरी फोरी बढी भइरहेछ होइन। कहिले चाहिँ तपाईँको चाहिँ राजाले त सकेन तिमीले सक्छ भनेको छ
हो हो, राजा ज्ञानेन्द्रसँग नडराएको तिमीसँग डराउँछु भन्दैछु।
होइन, ओपन च्यालेन्ज गरिरहेछन्, बारदलीमा गएर चाहिँ तपाईँको चाहिँ कुर्लिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि यो कुरा यिनीहरूले किन चाहिँ तपाईँको चाहिँ अवसरवादी चरित्र देखाएर गरिरहेको हुन्छन् होइन। यो कुरा पनि त उनले आफै पटक पटक प्रधानमन्त्री हुँदाखेरि किन गरेनन्, संविधान जारी हुँदाखेरि किन गरेनन्, संविधान संशोधनका कुराहरू आए त्यति बेला किन बोलेनन्, आजै उनलाई किन बोल्न पर्यो? त्यस कारणले गर्दाखेरि हो यो देश हिन्दू राष्ट्र हुनपर्छ, हिन्दू बौद्ध किराँत राष्ट्र हुनपर्छ भनेर आवाज उठिरहेको छ, यो स्वाभाविक छ। तर यसलाई राजनीतिक दाउपेचको विषय चाहिँ बनाउन पाइँदैन।
अब काङ्ग्रेसको चाहिँ यो संस्थापन इतर पक्षको भेलामा आज दुईजना नेताबीच धकेला धकल झन्डै झन्डै हानाहानकै अवस्था पनि देखियो। त्यो दृश्य सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। प्रकाश शरण महत र विमलेन्द्र निधिबीच जुन नोकझोक देखिया छ यो चाहिँ के हो? उहाँहरू चाहिँ अब हिन्दू राष्ट्रको कुरा आइरहेको छ, हिन्दू हो भन्ने कुरालाई लिएर पनि त्यहाँ नोकझोक भएको भन्ने कुरा पनि चर्चामा छन्। त्यसलाई कसरी लिनुहुन्छ भने त्यो भएको चाहिँ के हो?
नेपालको राजनीतिक दलका नेताहरूको चरित्रै भनेको यस्तै हो। हेर्नुहोस्, उनीहरू हानाहान मारामार होइन, धकेला धकेल कुटाकुट यो गर्छन्। हेर्नुहोस्, यो सबै के को निमित्त भन्दा शेरबहादुर दाईको नजिकको हुने। हेर्नुहोस्, यो सबै के हो भन्दा शेरबहादुर दाईको ओतमा को बस्ने, नजिकको हुने होइन।
ए हान्ता पो यो
र शेरबहादुर पछाडि अब पार्टीको नेतृत्व कसले गर्ने? किन भन्दा नेपाली काङ्ग्रेसको विधानअनुसार शेरबहादुर देउवा त अब सभापतिमा उठ्न पाइँदैन। हेर्नुहोस्, उनी त अब संरक्षक भएर बस्ने हो। आजै नेपाली काङ्ग्रेस इतरको पक्षले जो चाहिँ भेलाबाट निर्णय गर्यो त्यो निर्णयले त 15औं महाधिवेशन जो नियमित महाधिवेशन हुन्छ त्यो नियमित महाधिवेशन चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा गर्ने र अब त्यस पछाडि नेतृत्व परिवर्तन गर्ने भनिसकेका छ।
हो,
भनिसके पछाडि अब महाधिवेशनमा त हिन्दू राष्ट्रको कुरा त अगाडि जाने भइहाल्यो। एउटा कुरा मेरो विचारमा यो डकुमेन्टै बनेर आउँछ। अब हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको 15औं नियमित महाधिवेशनमा हिन्दू राष्ट्रको कुरा अब चाहिँ त्यो उनीहरूको चाहिँ अब उनीहरूको त्यो चाहिँ घोषणापत्रमै आउँछ।
यो पसलमा थापिन्छ अब
हेर्नुहोस् होइन, र यो ढङ्गले उनीहरू गइसके पछाडि अब त्यहीभित्र पनि अब विमलेन्द्रलाई नि पर्या होला होइन, अब म हो भन्ने पर्या होला। हेर्नुहोस् होइन, प्रकाश मान सिंह म हो भन्ने पर्या होला, प्रकाश शरण होइन उनलाई पनि चाहिँ पर्या होला।
महत
त्यो हुँदाखेरि अब त्यो मञ्चमा धन्नै हानाहानको परिस्थिति आज देखिया छ। झम्टा झम्टी विमलेन्द्र निधि र प्रकाश शरण महत बिच होइन, त्यो एकले अर्कालाई धकला धकेल होइन, त्यो तपाईँको चाहिँ त्यहाँ हान्न मात्रै बाँकी छ क्या। फेरि त्यो महाधिवेशनमा त्यस्तो चल्छ भने फेरि बाक्सिङ हानाहान पनि हुन्छ। हेर्नुहोस् होइन, त्यहाँ चाहिँ गुट उपगुट होइन, त्यहाँ फेरि चाहिँ तपाईँ केटाहरू स्ट्यान्ड बाई राखेको हुन्छ, यत्र पाखुरा भएका चाहिँ तपाईँको ट्याटुवालाहरू स्ट्यान्ड बाई राखेर चाहिँ तपाईँको चाहिँ त्यो पनि यिनीहरूले गर्छन्। तर जुन हरकत त्यहाँ मञ्चमा देखियो नि, त्यो मञ्चमा देखिएको हरकत चाहिँ अस्वाभाविक छ। यिनीहरू कति अपरिपक्व, हेर्नुहोस्, त्यत्रा मिडियाले खिचिरहेछ होइन।
हो
विमलेन्द्रजी म बोल्छु म बोल्छु भनेर जाने, कसेर जाने होइन, प्रकाशन मत पर्दैन पर्दैन पख्नुहोस् पख्नुहोस् भनेर धकाल्ने। हेर्नुहोस्, एउटा म बोल्छु क्या म बोल्छु भन्ने, अर्को पर्दैन पर्दैन भनेर धकाल्ने। मान्छे पछाडि त अब त्यहीँनिर पनि अब चाहिँ तपाईँको चाहिँ बिस्तारै फुटको बिउ रोपियो, झै झगडाको बिउ रोपियो। हेर्नुहोस्, अब त्यता भएन भने अन्ततिर सर्ने, त्यहाँ दाउ पनि होला। हेर्नुहोस् होइन, ऊ गगन थापाले फेरि सबैलाई welcome गरिरहेछन् होइन, आउने जतिलाई स्वागत छ पनि भनिरहेछन्। हेर्नुहोस्, अब त्यहाँ खाना त दैनिक 400 किलो खसीको मासु र 800 किलो कुखुरा मासु खाए अरे, अब त्यो कुखुरा मासु र खसी मासु पच्ने हो कि नपच्ने हो?
हो
हेर्नुहोस् होइन, त्यो नपच्दै चाहिँ आधा आधी चाहिँ गगनतिर पो गइहाल्ने हो कि? यसमा पनि विदेशी शक्तिले अब कति खेल्छ। शेरबहादुर देउवाले नै हिन्दू हुँ हिन्दू हुँ हिन्दू हुँ भनिसके पछाडि र उनले हिन्दू हुनुको चाहिँ बेली विस्तार पनि लाछन् त्यहाँ। हेर्नुहोस्, बहिनीको बिहेदेखि लिएर होइन, आफ्नो बिहे पनि का कुराहरू सबै कुराहरू जनै लागेका कुराहरू सबै गरेका छन् उनले त्यहाँ।
हो गुहेश्वरीमै गरेको हो।
हेर्नुहोस्, भनिसके पछाडि अब हिजो विदेशी शक्तिहरूले यिनीहरूलाई धर्म सापेक्षबाट धर्मनिरपेक्ष मुलुक बनाउनु निम्ति जति लगानी गरे ती लगानीकर्ताहरू अब जुर्मुराएर आउँछन्, यिनीहरूलाई खबरदारी गर्ने होला। हिजो के भनेर खायो हाम्रो पैसा, होइन, हिजो धर्मनिरपेक्ष बनाउँछु भनेर खाने, फेरि आज चाहिँ धर्म चाहिने हिन्दू हो भन्ने, फेरि अब चाहिँ तपाईँको पश्चिमा शक्तिहरू खेल्न थाल्छन्। त्यही त अब यो चाहिँ कस्तो देखियो भने नेपालको नेताहरूमा यति चाहिँ यो राजनीतिक अपरिपक्वता कि यिनीहरूकै हातबाट देश सकिने अवस्था देख्छु कि म। हेर्नुहोस्, यिनीहरूकै हातबाट यिनीहरूकै राजनीति चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ कुप्रचारहरूबाट होइन चाहिँ देश सकिने जस्तो देख्छु। किन भन्दा अब विदेशीहरू जुर्मुराएर आउँछन्। हेर्नुहोस्, किन भन्दा यहाँ अस्थिर बनाएर खेल्न चाहने शक्तिहरू त्यो भोकाएको जुका जस्तो यसरी चाहिँ तपाईँको चाहिँ मुख उद्याएर बसेका छन्। त्यस कारणले गर्दाखेरि जे आज त्यहाँ देखियो यो चाहिँ अस्वाभाविक छ, होइन, यो स्वाभाविक छैन। नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीमा कसैले बोल्न पाउँछ, कसैले बोल्न पाउँदैन, कसैलाई बोल्न जाँदा जाँदा बाटोमा छेक्ने, होइन, मञ्चबाटै चाहिँ तपाईँको चाहिँ धकेला धकेल गर्ने, यो चाहिँ राम्रो परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि मेरो विचारमा यसको परिणाम पनि राम्रो आउँदैन। तर मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने चाहिँ यो देश हिन्दू बौद्ध किराँत राज्य हुनैपर्छ। किन भन्दा हाम्रो चाहिँ तपाईँको देश अनुसारको भेष होइन, संसारमै चाहिँ तपाईँको चाहिँ एउटा मात्रै हिन्दू राष्ट्र छ, त्यो हिन्दू राष्ट्र चाहिँ कायम गर्नुपर्छ।
हजुर, अब यहाँ त शङ्काको प्रश्न कहाँनिर आइरहेका छ भने हेमन्तजी, समापनमा पूर्णबहादुर खड्का आज पुग्नु भएन, देउवा समूहबाट उहाँ अलग्ग हुने सङ्केत हो कि पूर्व सभापति शेरबहादुर देउवाका मुख्य प्रिय पात्र भनिएका पूर्णबहादुर खड्का नै देउवा समूहसँगै असन्तुष्ट बनेका हुन् कि भन्ने कुरा आइरहेको छ। यो चाहिँ के हो?
अब हेर्नुहोस्, यो राजनीति हो, होइन, राजनीति हो, सबैलाई पद चाहिएको छ।
मैले अगाडि भनेको जस्तै हो।
शेरबहादुर देउवाले आफू पछाडिको पुस्तान्तरण कसलाई गर्न खोजेका छन्, त्यो भेलामा सहभागी भएकाहरूले त्यो कुरा बुझे पनि होलान्। किन भन्दा शशाङ्क कोइरालालाई अगाडि बढाउने बित्तिकै पूर्णबहादुरहरू अलिकति चाहिँ असन्तुष्ट जस्तो देखिया छ। हेर्नुहोस्, शेखरहरू पनि खासै खुसी छैनन्, होइन। अब यता विमलेन्द्र निधिले त आज हरकत देखाइहाले, प्रकाश मान सिंह पनि मुख अमिलो बनाएर, अनुहार चाहिँ अमिलो बनाएर बसिरहेछन्, होइन, बसु कि नबसु जस्तो गरेर। भेलामा सहभागीहरू पनि त्यस्तो उत्साहजनक देखिएन। भोलि अदालतले कथन कदाचित गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई नै वैधानिकता दियो भने यिनीहरूको टोक्री उठ्छ फेरि, होइन। जति बुढा नेता भए पनि, सातै भाइ भए पनि, नौै भाइ भए पनि यिनको टोक्री उठ्छ। हालाकि अदालतले के निर्णय गर्छ त्यो हेर्न बाँकी छ, तर अब सबैलाई के छ भन्दा पद चाहिएको छ। पूर्णबहादुर खड्कालाई म त कार्यवाहक सभापति भएर बसेको मान्छे, मलाई किन चाहिँ तपाईँको चाहिँ शशाङ्कको ठाउँमा राखिएन, किन शशाङ्कलाई अगाडि बढाइयो, होइन भन्ने पर्या होला, होइन। मेरो बाउको यत्रो योगदान छ, विमलेन्द्र निधिलाई पनि पर्या होला, महेन्द्र नारायण निधिको योगदानको चाहिँ तपाईँको चाहिँ होइन त्यो चाहिँ तपाईँ ब्याज खान पर्या होला। हेर्नुहोस्, गणेशमान सिंहको त्यत्रो योगदान छ, मैले किन नपाउने, प्रकाशमान सिंहलाई पर्या होला। तर यहाँ त जुङ्गाको लडाइँ छ। हेर्नुहोस् कि सबै अहिले चाहिँ तपाईँको चाहिँ कपालमा कालो लगाएर, दारी कपाल कालो बनाएर युवा बनाएर आएको छन् नि त्यहाँ। हेर्नु न, हिजो अस्तिसम्म विमलेन्द्र निधिको त्यो जुस्स फुल्या दारी थियो, आज हेर्नु त चिटिक्क कालो हालेर युवा नेता बनेर आएछन्। त्यो पद हान्नलाई, पद पड्काउनलाई के यस्तो हुन्छ नि राजनीतिमा, फेरि जे पनि चल्छ। तलकाले चाहिँ तपाईँको भक्तहरूले चाहिँ जय जयकार गरिदिइहाल्छ, जय जयकार गरिदिएपछि भो भनिहाल्छ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ उहाँहरू सबैको चाहिँ आफ्नो राजनीतिक पद जोगाउने चाहिँ दाउपेच हो। मेरो विचारमा पूर्णबहादुर खड्काको कुरा पनि त्यही हो, विमलेन्द्र निधिको कुरा पनि त्यही हो। अब शेरबहादुर देउवाले कति धान्न सक्छन् हेर्नुहोस्, भन्न त अब म हिन्दू हो भनेर चाहिँ तपाईँ एउटा सन्देश त दिए, होइन, शेरबहादुर देउवा हिन्दू राष्ट्रको पक्षमा रहेछन् भन्ने एउटा सन्देश त उनले दिन सफल भए, होइन। तर अब यो कुरालाई उनले टिकाउन सक्छ कि सक्दैनन् हेर्नुहोस्, होइन।
अब हिन्दू राष्ट्रसँगै राज संस्था पनि बोक्ने सम्भावना चाहिँ काङ्ग्रेसले।
नेता हो, हेर्नुहोस्, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। हेर्नुहोस्, मैले भनिहालेँ राजाको पछाडि पनि ठुलो जनमत छ। राजाको नाम बजाएर हिजो राप्रपाले पटक पटक रोटी सेकेकै हो, अब अहिले ऊ पनि टोक्री उठ्ने अवस्थामा छ।
अरू आन्दोलन दायाँ बायाँ गरेर राजाका मुद्दा उठाउनेहरू पनि तितर बितर भइरहेको अवस्थामा अब पहिलो यो कास्टिङ हो शेरबहादुर देउवाको। आज उनले कास्टिङ देखाए म हिन्दू हो भनेर। अब यसको पुरा फिल्म चाहिँ उनले चाहिँ हामी राजा पनि स्वीकार गर्छौँ, यदि राजाले उति बेला मलाई जुन ढङ्गले अपदस्थ गरे र गल्ती गरे त्यो गल्ती चाहिँ मैले त्यति बेला गर्न नहुने गल्ती रहेछ, त्यो मेरो भुल रहेछ भनेर राजाले भने भने राजाकै एजेन्डा पनि लिएर जान हिँड्नलाई यिनीहरू तयार हुन्छन्। किन भन्दा नेपालको इतिहासमा चाहिँ राजा र राणाको सम्बन्ध पनि राम्रै छ, हेर्नुहोस्, होइन, नराम्रो छैन। कालखण्डमा सत्ता उलटफेर त भयो, तर पछिल्लो समयमा चाहिँ राजा र राणाहरूको सम्बन्ध त्यति बिग्रिएको म देख्दिनँ। त्यो हुँदाखेरि अब अहिले जुन ग्राउन्ड बनिरहेछ नि, राजनीतिक ग्राउन्ड जुन छ नि, अहिले राज संस्थाको एजेन्डा बोक्नेहरू चाहिँ कमसेकम ग्राउन्डबाट क्लियर छन् के, हेर्नुहोस्, त्यो घेराबाट बाहिर छन्। त्यो हुँदाखेरि झ्याप्पै राजा र हिन्दू राष्ट्रको एजेन्डा बोक्न पायो भने त झ्याप्पै फर्किन्छ नि त। फेरि नेपाली काङ्ग्रेसकै नेता शङ्कर भण्डारी लगायतले त भनेकै छन् यो विषयमा, हिजो पनि मञ्चबाटै भने, हेर्नुहोस्, भनिरहेछन् नि, होइन। त्यस कारणले गर्दाखेरि अब नेता हो, हेर्नुहोस्, डबल स्ट्यान्डर्डका हुन्छन् उनीहरू। अब डबल स्ट्यान्डर्ड हुने व्यक्तिहरूले चाहिँ आफ्नो बोली र व्यवहार परिवर्तन नगर्लान् भन्न चाहिँ सकिँदैन। र अन्तत्वगत शेरबहादुर देउवाले नै हेर्नुहोस्, राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेर 15औं महाधिवेशनमा अगाडि बढे भने अचम्म नमाने हुन्छ। र त्यति बेला फेरि नेपाली मतदाताहरूको चरित्र तपाईँ हामीलाई थाहा छँदैछ, शेरबहादुर दाई भनेर चाहिँ एउटा राष्ट्रिय पार्टी सम्मानजनक हैसियतकै पार्टी चाहिँ उनलाई बनाइदिन नि सक्छन्। किन भन्दा यहाँ त बिचमा चाहिँ गायकी हल्ला पनि चलेको थियो, राष्ट्रिय काङ्ग्रेस चुनाव चिन्ह कलश कि के भनेर आइरहेको थियो। हेर्नुहोस्, भनेपछि चाहिँ धर्मतिर नजिक नजिक गइरहेछ नि त, होइन। अब भोलि अदालतले गगन काङ्ग्रेसलाई मान्यता दियो भने त शेरबहादुर देउवाहरू त राष्ट्रिय काङ्ग्रेस भनेर जान पर्यो।
भनेपछि काङ्ग्रेस फुटाएर उहाँहरू जानुहुन्छ।
हेर्नुहोस्, हो, अब उहाँहरूले काङ्ग्रेस फुटाएर जानुपर्ने परिस्थिति हुँदाखेरि त्यति बेला लेखेर राख्नुहोस्, राजा र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने नै शेरबहादुर काङ्ग्रेस हुन्छ, शेरबहादुर काङ्ग्रेस हुन्छ। त्यो भए पनि तराईको मत पनि आउँछ, समानुपातिक मत नै घोप्ल्याकै आउँछ राजाको एजेन्डा उठाउने बित्तिकै। किन भन्दा राजेन्द्र लिङ्गदेनहरू चाहिँ तपाईँको चाहिँ नैतिक रूपमा पतन भइसक्यो, एजेन्डाको हिसाबले नैतिक रूपमा र राजनीतिक हिसाबले पतन भइसकेको अवस्था छ। हेर्नुहोस्, यसपालि पनि धन्न धन्न बिउ जोगिएको हो। किन भन्दा राजेन्द्र लिङ्गदेन, कमल थापाहरू राजावादी होइन, यिनीहरू अवसरवादी हो भन्ने कुरा चाहिँ आम जनताले बुझिसकेको परिस्थिति छ। त्यो हुँदाखेरि अब नयाँ शक्ति आयो एउटा भन्ने बित्तिकै के हुन्छ भने जनताले पनि एकचोटि हेरौँ न त भन्ने हिसाबले मत दिन्छन्। फेरि नेपालमा चाहिँ तपाईँको 60 कटेका र युवा पुस्तामा पनि राजाप्रतिको धर्मप्रतिको मोह उत्तिकै छँदैछ।
अब शेरबहादुर देउवाले फेरि राजा र राज संस्थालाई राजालाई भनेकै हो, सरकार हुकुम मान्न तयार छु, प्रजातन्त्र खिलाफमा जान सक्दिनँ भनेर तत्कालीन समयमा भनेकै हो। लगायत राज संस्थासँग जोडेका विभिन्न विषयमा उहाँले मुख खोल्नु भएको छ नि त। पूर्व राजालाई प्रजातन्त्र खिलाफमा जान्न भनेर म जेल गएको भन्ने कुरा पनि छ नि उहाँको, यो के हो?
प्रजातन्त्र त छँदैछ त अहिले। हेर्नुहोस्, त्यति बेला पो उनले म प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ, मुलुक गणतन्त्रमा जाने भयो, त्यस कारणले गर्दाखेरि तपाईँले यसलाई स्वीकार गर्न पर्छ, मार्ग प्रशस्त गर्नुहोस् भने हो त्यति बेला। मुलुक त अहिले त गणतन्त्रमै छ, हेर्नुहोस्। र अब राजा ज्ञानेन्द्रले पनि हिजोको जस्तो प्रत्यक्ष चाहिँ शासन खोज्दैनन्। हेर्नुहोस्, पहिलो कुरो त उनी आफै राजा बन्न चाहँदैनन्। पारसले त भनि नै सकेका छन् म राजा बन्दिनँ भनेर। हेर्नुहोस्, जेनजी विद्रोह पछाडिको यो अहिलेको चाहिँ नेपालको राजनीतिक माहौल हो। हृदयेन्द्र जेनजी उमेरकै छन्। हेर्नुहोस्, भनेपछि हृदयेन्द्रको त्यो फिगर भनेको नि 1-2 निर्वाचनमा चाहिँ राम्रै बिक्री हुने फिगर छ के। हेर्नुहोस्, जसले हृदयेन्द्रको फोटो राखेर निर्वाचनमा जान्छ नि, उनले चाहिँ एक दुई निर्वाचनमा चाहिँ जनतालाई राम्रै झुक्याउन सक्छ, जनतालाई प्रभाव पार्न सक्छ। किन भन्दा अहिले शेरबहादुर देउवा ओली प्रचण्डको फोटो राखेर जनताले भोट दिँदैन, गगने थापाको फोटो राखेर पनि जनताले भोट दिँदैन, राजेन्द्र लिङ्गदेन लगायतको फोटो राखेर पनि जनताले मत दिँदैन। बरु यिनीहरूभन्दा त हृदयेन्द्रको फोटो राखेर जाँदाखेरि जनताले मत दिने चाहिँ त्यो वातावरण बन्छ। किन भन्दा न दरबार हत्याकाण्डमा हृदयेन्द्रलाई दोष लाउनु पर्ने ठाउँ छ, अनुसन्धानको चाहिँ राडरले छुँदैन उनलाई, न यो देशको परिवर्तनमा हृदयेन्द्रको कोही कतै भूमिका छ, बिचरा उनी त नाबालक थिए। भनेपछि अब अहिले साँच्चै राजनीतिक खेलाडीले बुझ्ने कुरा चाहिँ र उनीहरूले चाहिँ त्यो दिमागमा पनि राखेका होलान्, त्यो कुरा भनेको चाहिँ हृदयेन्द्रलाई राजा बनाउँछु भन्ने हिन्दू राष्ट्रको एजेन्डा उठाउने, पशुपतिनाथको फोटो चाहिँ दाहिने हातमा, हृदयेन्द्र फोटो देब्रे हातमा राख्ने, भोट माग्न जाने। हेर्नुहोस्, सबभन्दा कायदाको बाटो यो हो। हेर्नुहोस्, र यो बाटो जाँदाखेरि एउटा हातमा पशुपतिनाथको फोटो हिन्दू राष्ट्र की जय भन्ने, अर्को हातमा सेरेमोनियल किङ र हृदयेन्द्रको चाहिँ फोटो राख्ने र निर्वाचनमा जाने हो भने नेपालीहरू, तपाईँलाई थाहा छ नेपालीको चरित्र चाहिँ भावनामा बगि नै हाल्छन्। हेर्नु, घप्ल्याक्कै मत खनाउन पनि सक्छन्। किन भन्दा अब प्रदेश र स्थानीय तहको निर्वाचन चाहिँ तपाईँको चाहिँ एक वर्षभित्र गर्नै पर्ने छ। त्यस कारणले गर्दाखेरि हो यो परिस्थितिलाई राम्रै बुझेर शेरबहादुर देउवाले आज त्यो अभिव्यक्ति दिएको छ। हेर्नुहोस्, शेरबहादुर देउवा पनि कच्चा खेलाडी होइनन् क्या। हेर्नुहोस् होइन, अब तपाईँ शेरबहादुर देउवा कति परिपक्व खेलाडी हो भन्ने कुरा त भदौको 24 गते त्यही जेन्जीले लथार पथार गरेर ढुट्टो पिटेको, खुकुरी हानेको, हेर्नुहोस् घर जलाएको, त्यसरी चाहिँ तपाईँको चाहिँ घरना घाटको परिस्थिति भएर देश छोडेर भाग्नु परेको शेरबहादुर देउवा आज तिनै जेन्जीहरूले गएर चाहिँ जय जयकार गरेर स्वागत गरे। हेर्नुहोस्, पासा पल्टे कि पल्टेन? जेन्जी उमेरको त त्यहाँ प्रशस्त थियो त, शेरबहादुर दाई आओ देश बचाऊ भन्नेहरू। हिजो तिनै जेन्जीले लखेटे, आज तिनै जेन्जीहरू एयरपोर्टमा गएर स्वागत गरे। हेर्नुहोस्, यो अचम्मको कुरा यो छ। हेर्नुहोस्, त्यहाँ राजनीतिक खेलाडीहरू भनेको यस्ता हुन्छन्, झुकाएरै छोडे नि। हेर्नुहोस्, पार्टीभित्रकै भए पनि त जेन्जी उमेरको हो त्यो।
हो।
त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ शेरबहादुर देउवाले राम्ररी बुझेका छन्। त्यही भएर मैले तपाईँलाई भनेको कि शेरबहादुर देउवा बैङ्ककमा स्वास्थ्य उपचार मात्रै गरेर बसेनन्, उनले राजनीतिक उपचार पनि राम्रै गरे, राम्रै राजनीतिक उपचार गरेर आएछन्। हेर्नुहोस्, उनले दक्षिण उत्तर सबैलाई मिलाएर आएछन्। पश्चिम त उनले चाहिँ त्यो प्रयत्न गरेनन् होला, तर दक्षिण र उत्तरलाई राम्रै मिलाएर उनले आएछन्। हेर्नुहोस्, र आउने बित्तिकै उहाँको जो जोस जाँगर देखिया छ नि, त्यो जोस जाँगर हेर्दा पनि ब्याकअप चाहिँ राम्रो छ, ब्याकअप चाहिँ उनले राम्रै लिएर आएछन् भन्ने कुरा देखिन्छ।
हजुर, अब देउवासम्मको राष्ट्रिय भेलाले पारित गरेका 5 बुँदामा देउवाको नेतृत्वमा 15औं महाधिवेशन गर्ने, महाधिवेशनको कामको संयोजक शशाङ्क कोइरालाले गर्ने, राष्ट्रिय एवं लोकतन्त्रवादी शक्तिहरूसँग संवाद बढाउने, हिन्दू बौद्ध किराँत प्राकृत धर्मको संरक्षण गर्ने, सनातन धर्मलाई राष्ट्रको पहिचान बनाउने, संविधानमा आवश्यक संशोधन गर्ने, संवैधानिक व्यवस्था अनुसार नै संवाद गर्ने र सम्मेलनबाट पारित प्रस्तावलाई लिखित एवं एनपी साउदको सहयोगितामा समितिलाई जिम्मेवारी दिने भन्ने कुराहरू आयो। यो के हुँदैछ काङ्ग्रेसभित्र अब?
अब यस्तो हेर्नुहोस्, यो त कर्मकाण्डी हो होइन।
हजुर,
अब यहीँबाट अहिले मैले भने अहिले यहीँ आए हिन्दू मात्रै होइन, हिन्दू बौद्ध किराँत र प्राकृतिक जो प्रकृति पूजकहरू छन् उनीहरू सबैलाई पनि समेट्ने भनेर आइसकेका छ।
हो हो, धर्मको संरक्षण गर्ने।
भनेपछि पछाडि त उनीहरू एउटा लाइनमा यो परिपक्व ढङ्गले यो राम्रै होमवर्क गरेर आइसक्यो भन्ने कुरा प्रश्न देखिन्छ, डकुमेन्टले यो कुरा बोल्यो होइन। अब अरूको कुरा उनीहरू चाहिँ कानुनी लडाइँमा छन्। कानुनी लडाइँमा हुँदाखेरि चाहिँ के हुन्छ भन्दा अब त्यो सुनवाई होला नहोला, अब कहिले होला होइन। त्यो सुनवाई हुनुभन्दा अगाडि चाहिँ यति भन्ने अधिकार चाहिँ उनीहरूलाई छ। 15औं महाधिवेशन, नियमित महाधिवेशन शेरबहादुर देउवाका नेतृत्वमा भन्नेसम्मको अधिकार चाहिँ उनीहरूलाई छ। किन भन्दा अदालतले फेरि पुनरावलोकनको चाहिँ अधिकार दियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कर्मकाण्डी त कर्मकाण्डी नै हो, यो त गर्ने नै पर्छ होइन। फलानाको चाहिँ नेतृत्वमा फलानालाई संयोजक बनाएर अथवा चाहिँ त्यो कार्यविभाजन चाहिँ फलानालाई चाहिँ तपाईँको चाहिँ संयोजक बनाएर भन्ने कुराहरू त अब पार्टीको चाहिँ महाधिवेशनमा त्यो हुने नै भयो होइन। तर अब जे जे एजेन्डाहरू जुन ढङ्गले घुसेका छन् नि होइन, जसरी नेपाली काङ्ग्रेसले यो चाहिँ आज राष्ट्रिय राजनीतिमै तरङ्ग ल्याउने हिसाबले होइन, शेरबहादुर देउवाको त्यो करिब 1.5-2 मिनटको भाषणले राष्ट्रिय राजनीतिमै तरङ्ग ल्याउने हिसाबको एउटा चाहिँ माहौल बनाएको छ। अब यसले चाहिँ अब अरू कुराहरू के के हुन्छ भन्ने कुरा चाहिँ 15औं महाधिवेशनमा चाहिँ तपाईँको थाहा हुन्छ। अब अहिले हामीले भन्न सक्ने कुरा भनेको यत्तिकै हो कि नेपाली काङ्ग्रेसको एउटा पक्ष चाहिँ हिन्दू राष्ट्र हुँदै राजा फर्काउने लाइनतिर गयो।
हजुर हेमन्तजी, अब पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीको कुरा गरौँ। उहाँ 6 महिनापछि फागुन 21 को चुनावपछि पहिलोपटक आफ्नो गृह जिल्ला झापा पुग्नुभयो। झापा पुग्दै गर्दाखेरिमा उहाँको पनि जोस जाँगर राम्रो देखियो, सरकारलाई राम्रै गाली गर्नुभएको छ। मलाई एयरपोर्टमा मेटल डिरेक्टरले जाँचियो, के तमासा हो, यता पनि छाम्छन् उता पनि छाम्छन्, उदुमै गरे, सरकार कुन बाटोमा हिँड्दैछ, प्रधानमन्त्री संसदमा आएर देशको भूमि नेपालले पनि मिचेको छ भन्छन्, के तमासा भइरहेको छ भनेर आगो उकाल्ने काम गरे र मलाई हिम्मत छ भने नेतृत्वबाट हटाएर देखाऊ भन्ने उहाँको यो खालको चाहिँ जोस जाँगर पनि देखियो। यो चाहिँ के हो?
हेर्नुहोस्, अब कस्तो चाहिँ तपाईँको सिरिज देखिया छ भने उता शेरबहादुर देउवालाई जय जयकार गरेर स्वागत गर्नु, यता लगत्तै केपी ओलीलाई झापातिर फेरि त्यस्तै जय जयकार गरेर स्वागत गर्नु, भिडभाड राम्रै देखिया छ,
भिडभाड राम्रै देखिया छ फेरि पहिला हेरे चुनाव ताका भन्दा राम्रै देखियो।
नेता कार्यकर्तालाई राम्रै प्रशिक्षण दिइरहेछन्। झापा इलामको कार्यक्रम भनेर निर्वाचन पछाडि पहिलोपटक उनी गृह जिल्ला लगायतका चाहिँ पूर्वी जिल्लाहरूबाट आफ्नो राजनीति एक्सर्साइज गरिरहेछन्। राजनीति एक्सर्साइज गरिरहँदाखेरि फेरि आफ्नै पार्टीका कार्यकर्ताहरूलाई समेत पनि उनी चाहिँ तपाईँको चाहिँ डाम्ने काम गरिरहेछन्। हेर्नुहोस्, पार्टीको क्यान्टिनमा बसेर केही उरिन्ठौलाहरूले, केही अराजकहरूले म विरुद्ध षड्यन्त्र गरेका छन् भन्ने सम्मका अभिव्यक्ति दिइरहेछन्। हेर्नुहोस्, पार्टीकै नेता कार्यकर्तालाई अराजक भन्न पर्ने ठाउँमा केपी शर्मा ओली पुगे।
हो।
अब उता विमानस्थलमा चेकिङ गरेको विषय, पूर्व प्रधानमन्त्री हो त्यो थाहा छ, अहिले त उनी नागरिक हो नि, सांसद पनि होइन, हामी जस्तो नागरिक हो। अनि हामीलाई एयरपोर्टमा चाहिँ मेटल डिटेक्टरले चेक गर्ने, केपी ओलीलाई चाहिँ चेक गरेर नहुने हो? हामीलाई पनि त छामछाम जुजुम गर्छ। हेर्नुहोस्, शिरदेखि पाउसम्म चाहिँ मेटल डिटेक्टरले टाटाएर टुटु पारेर चाहिँ तपाईँको चाहिँ त्यहाँ लगेर चाहिँ त्यो डिटेक्ट गर्ने ठाउँमा चाहिँ 2-3 ठाउँमा लगेर चाहिँ ढोकामा चिराएर होइन, सबै बडी चेकअप गरेर बल्ल न पठाउँछ। अनि केपी ओली चाहिँ कहाँको महाराज हो, उनलाई चाहिँ चेकै गर्न नपाउने, उनको बडीमा छुनै नपाउने। अनि प्रधानमन्त्री अथवा सरकार लक्षित गरेर मसँग चाहिँ 190 तोला सुन छ र म गाँजाको तस्करी गर्छु र म यो हो र म त्यो हो र फलाना ढिस्काना भनेर चाहिँ तपाईँको चाहिँ कटाक्ष गरेन पर्छ।
हो, मजार।
उनको पालामा उनले विपक्षी दलका नेताहरूलाई गरेको राजनीतिक प्रतिशोधको पहिला चाहिँ हिसाब किताब के हो त्यो चुक्ता गर्न पर्दैन। उनले के गरेका थिए उनले त्यति बेला? एउटा व्यक्ति रवि लामिछानेमाथि उनले कसरी चाहिँ तपाईँको चाहिँ हुर्मत लिएका थिए, जिल्ला जिल्ला घुमाएर अन्तिम इच्छा सोध्न लगाएर, हेर्नुहोस् होइन, अदालतले समेत चाहिँ ठग नबनेको व्यक्तिलाई ठगका ठग भनेर अनेक गरेका थिए, गरेका थिएनन्। प्रधानमन्त्री जस्तो पदमा बसेको व्यक्तिले हिजो रवि लामिछानेमाथि जे व्यवहार गरेका थिए, आज उनलाई त सामान्य चाहिँ तपाईँको चाहिँ त्यो चेक जाँच मात्र गरे हो, त्यो त चाहिँ तपाईँको एयरपोर्टको चाहिँ तपाईँको रुल एन्ड रेगुलेसनै हुन्छ। हेर्नुहोस्, चेक जाँच गर्नै पर्छ होइन। केपी ओली चाहिँ पूर्व प्रधानमन्त्री हो, चाहिँ तपाईँको चाहिँ उनलाई कति दिने, हामीले कति लिने होइन, र हाम्रो बगेर गएको पानीको सदुपयोग गर्नेतिर पो ध्यान दिनुपर्छ। अब छिमेकी चिडियाएर चाहिँ समस्याको समाधान हुन्छ त भने के, जस्तै भनेको नि छिमेकी भने त छिमेकी नै हो नि होइन। हामी सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्छौँ त सक्दैनौँ नि। त्यस कारणले गर्दाखेरि हाम्रो नेताहरूको राजनीति गर्ने त्यो चरित्रै भएन के, हेर्नुहोस्, त्यो क्षमतै छैन। हाम्रो जस्तो ल्यान्डलक मुलुकको चाहिँ नेतृत्वले त सबैलाई मनाएर नै उनीहरूबाट लिन सक्नुपर्छ, खुसी पारेर लिने हो।
हामीले जोर जबरजस्त गरेर हुँदै हुँदैन। हेर्नुहोस्, 5 मिनट मात्रै पनि सिमाना च्याप्प हुने हो भने यहाँ हाहाकार हुन्छ। त्यस्तो परिस्थिति छ। ऊ अहिले पनि ग्यासको त्यत्रो लाइन छ होइन, ग्यास सहज पाइरहेको छैन, मान्छेले मल पाइरहेको छैन, हेर्नुहोस् पासपोर्टको लाइन त्यस्तै छ।
हो।
भने पछाडि अब यस्तो मुलुकमा बसेर खोक्रो राष्ट्रियताको नारा मात्रै लाएर हुँदैन। हेर्नुहोस्, भोको पेटले भजन गाउन सकिँदैन। तर यतातिर पनि पुराना नेताहरूले ध्यान दिनुपर्छ, पुराना चाहिँ तपाईँको राजनीतिज्ञहरूले, पूर्व प्रधानमन्त्रीहरूले यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। त्यसले गर्दा अब यहाँनिर चाहिँ हामी कहिले पनि बहस गर्दैनौँ। हेर्नुहोस्, खालि चाहिँ तपाईँको चाहिँ विरोधको राजनीति मात्रै गर्छौँ। यति बेला यत्रो मेजोरिटीको सरकार छ, सत्तापक्ष प्रतिपक्ष कोही नभनिकन सबै निष्पक्ष भएर सरकारलाई काम गर्ने वातावरण बनाइदिउँ। कमसेकम सरकार चाहिँ तपाईँको एउटा गति र मतिका साथ अगाडि बढोस्। परराष्ट्र नीति कस्तो हुने, छिमेक सम्बन्ध कस्तो हुने भन्ने सन्दर्भमा पुराना अनुभवी चाहिँ नेताहरूले सल्लाह दिउन्, प्रधानमन्त्रीले पनि सल्लाह लिउन्। हेर्नुहोस्, पुरानाले दिउन् मात्रै होइन, नयाँले पनि त लिन त तयार हुन पर्यो नि सल्लाह फेरि। अनि त्यो भयो भने पो अनि नेसन फर्स्ट, राष्ट्र पहिलो भनेर हामी अगाडि बढ्यौँ भने पो अनि मुलुक चाहिँ लयमा हिँड्छ। हेर्नुहोस्, अब सत्तापछि मेरो गोरुको 12 टक्का भन्ने, कोहीसँग संवादै नगर्ने, प्रतिपक्ष सरकार कति बेला ढाल्ने अथवा हामी कति बेला सरकारमा पुग्ने, अथवा चाहिँ मुलुकमा फेरि चाहिँ तपाईँको गृहयुद्ध बनाउने हो कि होइन, फेरि चाहिँ तपाईँ अर्को युद्ध। हिजै पूर्णबहादुर खड्काले भन्नुभयो नि, तपाईँले सुन्नुभयो? नेपाली काङ्ग्रेस नेता पूर्णबहादुर खड्काले हिजै के भन्नुभयो भन्दा तराईको अस्तिको धार्मिक द्वन्द्व त त्यो टेलर मात्रै हो, पुरा पुरा फिल्म अझै बाँकी छ भनेर भन्नुभएको छ। यो भने के हो? हेर्नुहोस्, फेरि मुलुकलाई खरानी बनाउने। हेर्नुहोस् त, अब यो देश त खरानीमै सिद्धिने भयो। घरि एउटा पक्षले जलाउने, अर्को पक्षले जलाउने, अर्को पक्षले जलाउने, धर्मको नाममा जलाउने, जेनजी भनेको छ जलाउने, अब अर्को जेन वाइ निक्लिन्छ जलाउँछ, अर्को जेन अल्फा भनेको छ जलाउँछ, जातको आधारमा जलाउने, जलाउँदा जलाउँदा मुलुक सिद्ध्याउने भयो। हेर्नुहोस्, त्यो स्थितिमा पुगिसकेको छ। त्यसै गर्दा अनि हिजो चाहिँ नेपाली काङ्ग्रेसको नेता चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ त्यत्रो चाहिँ माथिल्लो ओहदाको नेताले तराईको अस्तिको त्यो द्वन्द्व, त्यो धार्मिक द्वन्द्व चाहिँ टेलर मात्रै हो, पुरा फिल्म बाँकी छ भनेर भन्नुको तात्पर्य के हो? फेरि मुलुकलाई चाहिँ तपाईँको चाहिँ खरानी बनाउने हो। त्यस कारणले गर्दाखेरि हो यस्तो गैर जिम्मेवार अभिव्यक्तिको कारणले गर्दाखेरि आज मुलुकले यो दुर्दशा भोग्नु परेको छ।
हस्, समय र संवादको लागि धन्यवाद सेवनजी।
धन्यवाद, नमस्कार।